ज्योतिनगर र लक्ष्मीनगर क्षेत्रको पहिरोको जोखिमबारे लन्डनस्थित क्याम्ब्रिज विश्वविद्यालयको विज्ञ टोलीले अध्ययन गरिरहेको छ। हाल पहिरो क्षेत्र र बुटवल उपमहानगरपालिकामा गरी 5वटा क्यामेरा जडान गरी पहिरोको चाल, भूगर्भीय अवस्था र वर्तमान अवस्थामा जमिन कति सक्रिय छ भन्ने अवस्थाका तस्बिर खिचिँदैछ। ती तस्बिरका आधारमा दीर्घकालीन रूपमा पहिरोको जोखिम अध्ययन गरिनेछ।
अनलाइन ड्राइभमा राखेर उहाँ चाहिँ यो लन्डन चाहिँ तपाईँको युनिभर्सिटीमा प्रोफेसरलाई चाहिँ पुर्याइदिने र उहाँहरूले एनालाइसिस गरेर त्यसको अब के छ कसो छ भन्ने कुरामा चाहिँ उहाँहरूले चाहिँ एउटा आउटपुट दिने हिसाबले चाहिँ त्यसलाई चाहिँ अगाडि बढाइएको छ।
बुटवलको यस ज्योतिनगर क्षेत्रमा 2055 सालमा खसेको पहिरो यहाँका ठूला रुखहरू हटाएर रोकथामको प्रयास गरिएको थियो। यसपालि पनि विज्ञहरूले यहाँका ठूला रुखहरू हटाउनु पर्ने, चुरेबाट बग्दै आएका भेलहरूको व्यवस्थापन गर्नुपर्ने र यहाँका ठूला भौतिक संरचनालाई हटाउन सुझाव दिएका छन्। तर बुटवल उपमहानगरपालिका भने लन्डनको क्याम्ब्रिज विश्वविद्यालयले दिएको अध्ययन प्रतिवेदनका आधारमा चुरेको पहिरो स्थायी व्यवस्थापन गर्ने प्रतीक्षामा छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, बुटवल।